र जहाँसम्म अहिले यो सहकारीसँग सम्बन्धित विषय छ, यसमा अघि पनि धेरै कुराहरू उठे। समाजवादी देशमा सहकारीहरू बचत कारोबारमा सीमित हुँदैन, ऋण दिने ब्याज खाने त्यस्तो हुँदैन। उत्पादनमूलक क्षेत्रमा काम गर्छन्। अघि साथीहरूले भन्नुभयो नि, चीनमा धेरै खालका कुराहरू गरिराखेका छन्, कामहरू गरिराखेका छन्, त्यो पनि सहकारी नै हो। तर हामीले त त्यो गरिरहेका छैनौँ। त्यहाँ साथीहरूले लेख्नु भएको छ, टोपीको उद्योग पनि चलाइराखेका छन्, काष्ठकलाको उद्योग पनि चलाइराखेका छन्, कोचा स्याउको विषयमा, अङ्गुर खेतीको विषयमा अनेक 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 छन्। सहकारी सहकारी नै हो। त्यहाँ त्यसरी चलाउँछ, हामी चलाउँदैनौँ। फरक के भयो भने त्यहाँको सरकारले नै हामी यति प्रतिशत लगानी गर्छौँ, जनताले यति प्रतिशत लगानी गर भन्छ, उत्साहित गर्छ भने हो त्यो। अब हामी गर्न सक्छौँ कि सक्दैनौँ? सानो स्केलबाट गर्न सक्छौँ होला नि हामीले। जस्तो उदाहरणको निम्ति हामीसँग ठाउँ ठाउँमा होमस्टेहरू चलाउन सक्छौँ होला। ल फलाना ठाउँमा होमस्टे चलाउने अरूले गरेन, नगरपालिका अन्तर्गतका कर्मचारीको एउटा यो सहकारीले केही घरहरू लिएर गर्यो भने के हुन्छ, अथवा त्यहाँलाई उत्साहित गरिदियो भने के हुन्छ? त्यस्तै गरिकन हामीले लघु उद्योगहरू, सासाना उद्योगहरू हामी चलाउन सक्छौँ नि। ल तपाईँहरूले चलाउनुहोस्, हामी यो सहयोग गर्छौँ, प्राविधिक सहयोग गर्ने, लगानी गर्ने आदि इत्यादि गर्न सक्छौँ। काष्ठकला भयो, कागजका उद्योगहरू भए, यस्ता खालका कामहरू गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। ल त्यो पनि गर्न सकेनौँ भने कम्प्युटरको तालिम चलाउने हो कि अथवा अन्य विभिन्न चित्रकलाको तालिम चलाउने हो कि, नयाँ नयाँ विषय रोजगारीमूलक कामहरू हामीले दियौँ भने रोजगारी आफै खोज्छ नि। नगरपालिकाले त्यही काम गरिराखेका छन्, त्यो नगरपालिकाले गरिरहेकै काम मध्येको एउटा पार्ट हामी गर्छौँ, एउटा भाग हामी गर्छौँ भन्यो भने धेरै राम्रो हुन्छ। यतातर्फ साथीहरूको ध्यान आकर्षित गर्न चाहन्छु।